प्रधानमन्त्री जस्तो पदमा बसेको मान्छे त्यस्तो सानो चाहिँ केटीकेटी कुरा चाहिँ गर्नु मिल्दैन। त्यो असाध्यै तल्लो स्तरको ध्यान पुगेन, त्यो त असाध्यै सेन्सिटिभ कुरा हो कि अब जहाँ जुन देशमा जाँदैछ त्यसकै प्रधानमन्त्रीलाई मेरो विश्वास छैन भन्ने जस्तो भयो नि त्यो, होइन? त्यो किसिमको त्यसलाई चाहिँ कसरी त्यो अफिसियली संलग्न गराउने, फेरि पदको पनि गरिमा पनि राख्नुपर्छ। हामीले आफ्नो राजदूतको सम्मान, कस्तो राजदूत चाहन्छौँ, कस्तो व्यक्तित्व, कस्तो ब्याकग्राउन्डको मान्छे चाहन्छौँ, त्यसमा भर पर्छ। राजदूतको सम्मानित पद राजदूत हो, सम्मानित मान्छेहरू राजदूतमा हुनुपर्छ। त्यसो नराख्नु हो भए विदेशीले चाहिँ कसरी लिन्छन्? त्यो हल्का फुल्का चाहिँ लिन्छ। एउटा राजदूत फेर्ने, नोकर, घरको चाकर नोकर फेर्ने त होइन, कार्यकर्ता फेर्ने त होइन। त्यो कुरा आफ्नो गरिमा बुझ्नुपर्छ, होइन? त्यसकारण त्यो हुन त प्रधानमन्त्रीले मैले गल्ती गरे पनि इन्डाइरेक्टली भन्नुभएको छ, त्यो राम्रो कुरा हो। तर यस्तो चाहिँ जानी जानी यस्तो तुच्छ गल्ती चाहिँ कदापि गर्न निन्दनीय कुरा हो कि मनमा त होइन। हुन त अब यो एउटा यस्तै परिप्रेक्ष्यमा एउटा म राजदूत हुँदाखेरि मेरो पनि एउटा बिटर अनुभवै थियो। हुन त म राजदूत प्रधानमन्त्री भिजिटको अगाडि हुँदाहुँदै म फेरिएको थिइनँ, प्रधानमन्त्री फर्कनु भएपछि म रिकल भएको हुँ। त्यसमा चाहिँ मुख्य हेर्नुपर्ने कुनै पनि राजदूतले तत्कालीन सरकारको नीति निर्देशन राम्रो पालना गरेको छ कि छैन, राम्रो सल्लाह दिएको छ कि छैन, राम्रो वातावरण बनाइदिएको छैन, यो अफिसियल भिजिटको निमित्त राम्रो वातावरण, राम्रो चाहिँ परिप्रेक्ष्य चाहिँ बनाउन सकेको छैन, त्यसमा भर पर्ने कुरा हो। अब यो सरकारको नीति नियम विपरीत जाने राजदूतलाई अवश्य पनि त्यो रिकल गर्नु चाहिँ कुनै पनि सरकारको नीति र गर्नुपर्ने पर्छ। अब त्यस्तो नहुने हो भए त अब काम भन्दा पनि त्यहाँ चाहिँ फेरि राजदूत पद भन्ने एउटा पैसा कमाउने ठाउँ पद त होइन, त्यो ठ्याक्कपट्टा कुनै पनि ठ्याक्क दिएर ठ्याक्क कमिसन लिने पद त होइन त्यो कुरा। म पनि दुईपटक राजदूतमा मैले एक पैसा कोही मसँग कसैले मागे पनि छैन, कसैले मैले दिए पनि छैन। बरु मैले नाइ नै सुरुमा त मैले जान्न जान्न भन्दा जबरजस्ती मलाई चाहिँ राजदूत बनाएर पठाइयो चाहिँ त्यो पहिला नेपाली काङ्ग्रेस पहिलो सरकारको टाइममा पठाइ, म जान्न जान्न भन्दा भन्दै म जाने त्यस्तो परिस्थिति पऱ्यो। अब यसमा अब त्यो हिसाबबाट असाध्यै विदेशीलाई असाध्यै हल्का फुल्का चाहिँ राख्छन्। अब म चाहिँ राजदूत भएर जाँदाखेरि अब त्यो 2008 भन्दाखेरि लगभग अहिले त कति 14 24 भन्ने कति वर्ष,
24 16 वर्ष, झन्डै झन्डै 16 वर्ष।
15-16 वर्ष, 15-16 वर्ष भित्रमा हाम्रो प्रधानमन्त्री अहिले चाहिँ पाको त भइसक्नु पर्ने हो। अहिले पनि उहाँको कता कता चाहिँ कच्चा त्यो केटीकेटी चाहिँ त्यो पन चाहिँ रहेछ उहाँमा। त्यो असाध्यै मलाई दुःख लाग्यो कि उहाँबाट धेरै एक्सपेक्ट गरे हो राष्ट्रले, होइन? त्यस्तो संवेदनशील अवस्थाबाट आउनुभएको प्रधानमन्त्री उहाँले चाहिँ गर्नुपर्ने। फेरि उहाँ चाहिँ यो संवेदनशील मान्छे पनि हो जस्तो मलाई लाग्छ मेरो अनुभवमा। मै चाहिँ जाँदाखेरि पनि अब त्यो बखतमा भर्खर भर्खर त्यो सङ्घर्षबाट आउनुभएको डाउट धेरै होइन। त्यहाँ त एकपटक त मैले हिन्दुस्तान प्रधानमन्त्री मनमोहन सिंह हुनुहुन्थ्यो, उहाँसँग पनि मेरो कुरा भएको थियो यो विषयमा। उहाँले इन पासिङ सोध्नु भएको बखतमा अब नेपालको देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ जसकै ब्याकग्राउन्ड आउनु भए तापनि he deserves to be given the best of honour, attention and seriousness in work. मैले चाहिँ भने मेरो एज ए राजदूत मेरो देशको प्रधानमन्त्रीलाई त्यो चाहिँ फुल हार्टली चाहिँ गरेको थिएँ। उहाँ प्रधानमन्त्री भएर आउनुभयो, त्यहाँ चाहिँ उहाँले आफै दुईपटक एयरपोर्टमा पहिला पनि एयरपोर्ट छोड्ने टाइममा पनि उहाँ चाहिँ मलाई भन्नुभएको थियो, यो मैले सोचेँ भन्दा भिजिट धेरै राम्रो भयो। उहाँको के भन्दाखेरि त्यहाँ भिजिट कमी पोलिटिकल लेभलमा प्रधानमन्त्रीसँग राम्रो राम्रो कुरा भयो। त्यहाँ फेरि सबै पार्टी, अल पार्टी मिट भयो, अल पार्टी सबै अक्रस the board सबै पार्टी त्यहाँ काङ्ग्रेस थियो, बिजेपी सबै हरेक पार्टी सानो ठुलो सबै पार्टी मिलेर उहाँ लन्च दिएको थियो गभर्मेन्ट। मैले पनि आग्रह गरेको थिएँ गभर्मेन्ट अफ इन्डियाले एउटा अब भर्खर नेपालबाट प्रधानमन्त्री आउनुभएको थियो, एउटा प्रधानमन्त्रीले मात्रै यो चाहिँ दिवाभोज दिने होइन कि सबै पार्टी मिलेर अक्रस the board दिएपछि हाम्रोलाई प्रधानमन्त्रीलाई एकदम हाम्रो प्रधानमन्त्री निकै ठुलो इज्जत हुन्छ, काम गर्ने शैली हुन्छ भनेर त्यो किसिमको दियो। प्रधानमन्त्री धेरै खुसी हुनुभएको थियो। प्रेसको कभरेज पनि धेरै राम्रो थियो। त्यहाँको इन the field of उद्योग वाणिज्य क्षेत्रमा पनि धेरै स्वागत थियो। त्यहाँ चाहिँ वास्तवमा फिक्की भन्ने Federation of Indian Chamber of Commerce Industry FICCI भयो, CII Confederation of Indian Industry र एसोसिएसन चेम्बर अफ कमर्स, तिनवटा शक्तिशाली सबभन्दा ठुल्ठुलो एसोसिएसन मिलेर उहाँले जोइन्ट लन्च पनि दिएको थियो। त्यो उहाँले यो इन्टरेक्सन प्रोग्राम पनि दिएको थियो। त्यो commitment of Indian business to Nepal धेरै भएको थियो। त्यो कि उहाँले धेरै खुसी भयो। मैले सोचेभन्दा धेरै धेरै मैले सफल भएको पाएँ। तपाईँलाई धेरै धन्यवाद छ भने दुई तिन पटक उहाँले चाहिँ मलाई नेपाल फर्कनु भयो। दुई चार एक दुई हप्तापछि त अर्कै रहेछ। त्यो अब त्यो सायद चाहिँ उहाँले आफूले गर्नुभएको जस्तो मलाई लाग्दैन, कुनै प्रेसरमा भएको हुनसक्छ त्यो। त्यो यो किसिमको प्रधानमन्त्री बोलेको कुरा त मैले मान्यता देशको प्रधानमन्त्री उहाँको बोली हो नि, देशको भए त उहाँको बोलीलाई हो। उहाँको बोली नै हल्का फुल्का भएपछि के कसलाई विश्वास गर्ने? त्यसकारण मलाई लाग्छ यो अत्यन्त एउटा केटीकेटीपन हो होइन। उहाँले के प्रेसरमा गर्नुभयो, कस्तो त्यो उहाँले प्रेसरमा पारियो, उहाँ ट्र्यापमा पनि पर्नुभएको हुनसक्छ, तर उहाँले आफूले विचार गर्नुपर्ने कुरा हो। त्यो गर्न अघि यस्ता संवेदनशील निर्णय लिँदाखेरि होइन, विज्ञहरूसँग, अनुभवी मान्छेहरूसँग, हितैषीहरूसँग, राष्ट्रका विषयमा चिन्तन गर्ने मानिसहरूसँग केही सल्लाह लिएर गर्नुपर्ने, तर त्यो गरेको त्यही देखिएन। मलाई अत्यन्त दुःख लाग्यो।
जस्तो अहिले मात्रै होइन कि यसभन्दा अगाडि पनि थुप्रै प्रधानमन्त्री अथवा सरकार परिवर्तन हुने बित्तिकै राजदूतहरूलाई चाहिँ फिर्ता बोलाउने त्यो क्रमहरू त्यो नेपालमा चलिरहेको छ। जस्तो पहिला प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि जस्तो भारतमा, अमेरिकामा, चिनमा एउटा एक खालको राजदूतहरू पठाइयो। त्यस पछाडि उहाँको सरकारको बहिर्गमन भइसके पछाडि कङ्ग्रेस गभर्मेन्टमा आइसके पछाडि फेरि कङ्ग्रेस निकटका मान्छेहरूलाई पठाइयो। अहिले फेरि ती मान्छेहरूलाई फर्काएर एमाले सत्तामा आइसके पछाडि फेरि एमाले निकटका मान्छेहरूलाई राख्ने जस्तो जुन यो प्रवृत्ति चलिरहेको छ, यसले नेपालको कुटनीतिलाई कस्तो असर गर्छ?
असाध्यै कमजोर गर्छ, असाध्यै कमजोर। अनि कुटनीति भनेको दुईवटा कुरा, एउटा एक्सपर्टको कुरा, एउटा विश्वास होइन, एउटा ठिक कुरा मात्र भने त्यो विश्वास एउटा कुनै एउटा राजदूतले एउटा नीति लगेको, राजदूतले बोलेको कुरा नेपालमा जुनसुकै सरकारको के फरक पर्छ होइन। उसले भारतमा अब त्यत्रो त्यत्रो सरकार परिवर्तन हुन्छ कि त्यहाँको बेसिक आधारभूत रूपबाट त्यहाँको यो परराष्ट्र नीति त्यति फरक हुँदैन। उनीहरूको जब जब राष्ट्रिय स्वार्थमा सबै पार्टीहरूको एउटा नीतिगत रूपमा एउटा कन्सेन्सस जस्तो भइसकेपछि जसकै सरकार आए पनि त्यति फरक पर्दैन। अनि मात्र पो देश बलियो हुन्छ, देश बलियो हुन्छ होइन। अब चाहिँ त्यो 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 घरमा चाकर नोकर चाकर फेरेर जस्तै गरेको पनि त्यस हल्का लिएपछि त कसले विश्वास गर्छ भन्नुहोस् न, कसले विश्वास गर्छ त्यो? अब एउटा राजदूतले त्यहाँ सम्बन्ध बढाउनलाई, त्यहाँ कुरामा यो सम्बन्ध बढाउनुको निमित्त वातावरणलाई 6, 8, 10 महिना लाग्छ त्यो कुरा होइन। अब केही कुरा बुझ्न थालेपछि तुरन्त आऊ भनेपछि त के गल्फ कन्ट्री सदस्य भएको साथ चाहिँ त्यहाँ म्यान पावर कमाउनु समाउनु ठाउँमा त आफ्नो मान्छे पठाउनु अर्कै कुरा। तर मलाई जहाँसम्म लाग्छ हाम्रो चाहिँ असाध्यै निकटतम धेरै महत्त्वपूर्ण सम्बन्ध भएका देशहरू सायद भारत हो, चिन हो, युरोपियन युनियन हो, अमेरिका हो। यी देशहरूमा त वास्तवमा त्यस्तो अल्लारे रूपबाट चाहिँ जान कदापि सुहाउँदैन के त्यो। अब हाम्रो अहिले हाल प्रधानमन्त्री, मैले अहिले 16 वर्ष भइसक्यो उहाँ प्रधानमन्त्रीको अनुभव भयो, अहिलेसम्म पनि त्यही त्यो कुकुरको पुच्छर के जति टुङ्ग्राले जस्तो त्यस्तै भने त्यस्तै भन्ने भए के कुरा राम राम भन्ने भए के कुरा चाहिँ आएन, त्यो देशले गति लिएन जस्तो मलाई लाग्छ।
डुङ्ग्रोमा। हस्, धन्यवाद।